ग्रेटर नेपाल, नेपालले आफ्नो गुमेको भूभाग फिर्ता पायो भने के हुन्छ? सन् 1816 मार्च 3 सुगौली सन्धि भएको दिन, या भनौं नेपालको इतिहासको एउटा कालो दिन। वीर गोर्खाली योद्धाले आफ्नो रगतसँग साटेको भूमि चटक्कै काटेर इस्ट इन्डिया कम्पनीलाई सुम्पिनु परेको थियो। सुगौली सन्धिको एउटा पक्ष भएको हकमा नेपालसँग सुगौली सन्धिको एउटा सकल प्रति हुनुपर्ने हो, तर यो कहाँ छ हालसम्म कसैलाई थाहा छैन। तर यदि यो प्रति भेटियो र नेपालले गुमाएको भूभाग फिर्ता पायो भने के हुन्छ, त्यसैको बारेमा आज चर्चा गरौँ। सबैभन्दा पहिला त यो नेपालको हालको नक्सा हेरौँ। तर यदि पुरानो भूभागहरू पनि नेपालमा फिर्ता हुने हो भने नेपालको क्षेत्रफल बढेर 2,50,000 वर्ग किलोमिटरको हाराहारीमा पुग्छ। अहिले भारतको सिक्किम, दार्जिलिङ, कालेबुङ, त्यस्तै उत्तराखण्डको हिमाचल प्रदेश, अरुणाचल प्रदेश र बिहार राज्यका भूभागहरू जोडिएर नेपालको भूभागको आधाभन्दा धेरै लगभग 60% बढ्छ। ती भूभाग नेपालमा आएपछि त्यहाँको इकोनोमी, विकास निर्माण, पर्यटन, मेन पावर सबै नेपालमा आउने भए सिक्किम, दार्जिलिङ हाम्रो हुनेछ। दार्जिलिङले मात्र हरेक वर्ष पर्यटनबाट 350 करोड भारु अर्थात् 5 अर्ब 60 करोड रुपियाँ कमाउँछ। दार्जिलिङको पर्यटनबाट आएको रकम 1 करोड 11 लाख 88 हजार 11 जना नेपालीले कमाए जति रकम बराबरी हुन जान्छ। यानि कि 1 करोड भन्दा ज्यादा नेपालीलाई बसी बसी खाना पुग्छ, त्यो पनि एउटै भारतीय राज्यको पर्यटनबाट आएको पैसाले। त्यस्तै अर्को राज्य बिहारमा कुद्ने रेलहरू पनि नेपालकै हुन्छन्। जनकपुरदेखि जयनगरसम्म सञ्चालन भएको रेलबाट व्यापारमा करोडौंको नाफा हुने अनुमान छ भने सोच्नुहोस् त, बिहारका तमाम रेल नेपालका भए भने अन्य राज्यका भवन, पार्क, रिसोर्ट, खोला, जंगल, हिमाल सबै सबै हाम्रा हुन्छन्। अनि मुख्यतः त्यहाँको जनसङ्ख्या पनि त नेपालकै हुन्छ। ग्रेटर नेपालमा गाभिन सक्ने हालका भारतका भूभागको जनसङ्ख्याको आँकडा हेरौँ। त्यहाँको कति जनसङ्ख्या नेपाली हुन्छन् त? हामीले भारतमा देखिरहेका कुन कुन अनुहारहरू नेपाल आउँछन् त्यो पनि हेरौँ एकैछिन। सर्वप्रथम त हाल नेपालभन्दा दक्षिणमा पर्ने उत्तराखण्ड नेपालमा मिसिएपछि त्यहाँको 1 करोड जनसङ्ख्या पनि नेपालकै हुने भयो। त्यस्तै हिमाचल प्रदेशबाट करिब 80 लाख मानिस नेपाली हुने भए। उत्तर प्रदेशको गोरखपुरका करिब 5 लाख जनसङ्ख्या नेपाली हुने भए। बिहारबाट ग्रेटर नेपालमा समावेश हुने 14वटा जिल्लाहरूबाट 4 करोड 50 लाखको हाराहारीमा जनसङ्ख्या नेपाल भित्रिन्छ। यदि हामीले गुमाएको जमिन फिर्ता माग्ने हो भने नेपालको नयाँ जनसङ्ख्या करिब 9 करोड हुन जान्छ, जुन नेपालको जनगणना 2078 को तथ्याङ्कभन्दा 2 गुणा बढी हो। यो जनसङ्ख्या नेपाल भित्रिँदा को को परिचित व्यक्तिहरू नेपाली हुन्छन् त्यो पनि हेरौँ। यदि भोलि नेपाली खेलाडीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा पठाउनु पर्यो भने त अहिलेको टिम मात्रै हुँदैन, भारतीय खेलाडीहरू पनि समावेश हुन्छन्। क्रिकेटको कुरा गर्नुपर्दा भारतीय क्रिकेट टिमका चर्चित कप्तान महेन्द्र सिंह धोनी, ऋषभ पन्त, पवन नेगीहरूले नेपालको तर्फबाट खेल्ने भए। उनीहरूसँगै टिममा पर्न हालका नेपाली खेलाडीले पनि त आफूलाई अझ अब्बल बनाउनु पर्यो। एक तरिकाले कम्पिटिसन बढ्छ, जनशक्तिमा अझै धेरै मेहनत गर्ने बानीको तीव्र विकास हुन्छ। खेल क्षेत्रमा मात्र होइन, भारतीय लगानीकर्ताहरूले नेपालको पर्यटन, कृषि, भौतिक पूर्वाधारका क्षेत्रमा अरबौं लगानी गर्न सक्छन्, जसले देशलाई इन्डस्ट्रियलाइजेसनतर्फ लैजान सक्छ। अझ त्यहाँका टेक्निकल जनशक्ति, त्यहाँको राज्य सञ्चालन प्रक्रिया, विश्वविद्यालय, अस्पताल सबै नेपालका भए भने नेपालका हर एक क्षेत्रको विकास तीव्र हुने सम्भावना बढ्छ। यसो भन्दै गर्दा फेरि 6 करोड जनसङ्ख्या नेपाल भित्रिँदा अहिलेको नेपाल समेतलाई प्रभाव पर्ने कुराहरू पनि छन्। बेरोजगारी दर ह्वात्तै बढ्छ, सरकारले सबैलाई समेटेर राख्न नसक्ला, शासन सञ्चालन थप विवादित बन्न सक्छ, देशमा क्राइम रेट बढ्छ, चोरी, लुटपाट, किडन्यापिङ जस्ता आपराधिक क्रियाकलापबाट आम सर्वसाधारण मारमा पर्छन्। राजनीतितर्फ हेर्दा यदि ग्रेटर नेपाल र हालको नेपालका राजनीतिज्ञलाई फरक धारमा राखेर हेर्ने हो भने नेपालमा माइनोरिटीले मेजोरिटीलाई शासन गर्न सक्छ। भारतको भूभागबाट भारतीयहरू नै चुनावमा उठ्ने भए, उतैकाले जित्ने भए। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइँदा अधिकांश नेताहरू भारतीय नै निर्वाचित हुन्छन्। भारतका भूभागको 6 करोड जनसङ्ख्या र नेपालको 3 करोड मात्र, एक तिहाई भूभागबाट दुई तिहाई जनसङ्ख्या आउँदा पार्लियामेन्टमा पुग्ने करिब दुई तिहाई नेता उतैका हुने भए, सरकार उतैको बन्ने भयो अनि शासन पनि उतैको हुने भयो। नेपालका काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै मिलेर गठबन्धन गरे भने पनि सरकार उतैको बन्छ। एक त नेपाली राजनीति भारतको इसारामा चल्छ भन्ने आरोप छ, त्यसमाथि उताका पपुलर नेता नेपालको पार्लियामेन्टमा छिरे भने के हुन्छ सोच्नुहोस् त। उत्तर प्रदेशका तत्कालीन सीएम योगी आदित्यनाथ, मनोज तिवारीहरू नेपालका पपुलर नेताहरूको लागि राम्रो प्रतिस्पर्धी हुन सक्छन्। नेपाल आएर त्यही टिमले नेपालमा नयाँ दल दर्ता गर्न सक्ने।
भए भारतका हालका प्रधानमन्त्री नरेन्द्र मोदी, जो हालसालै मात्र तेस्रो पटक प्रधानमन्त्री भए, उनी नेपाली हुनेछन्। उनी नेपालको प्रधानमन्त्री सम्म नै बन्न सक्छन्। यदि भोलि गएर भारतीय नेताहरूमा भारतप्रति राष्ट्रिय भक्ति जागेर आयो र स्वतन्त्र राज्य नेपाललाई भारतमा गाभ्न पार्लियामेन्टबाटै पारित गरिहाले भने नेपालको राष्ट्रिय स्वाधीनतामै असर पर्न सक्छ। नेपालीहरूले आफ्नो पहिचान नै गुमाउनु पर्ने अवस्था आउन सक्छ। जनमत संग्रह नै गर्दा पनि उताको दुई तिहाई बहुमत हामीमाथि हाबी हुन सक्छ। अब यत्रो ठुलो जनसङ्ख्या नेपालमा आएपछि उनीहरूलाई नेपाली नागरिकता त दिनै पर्यो। नेपालमा कति नेपालीले नागरिकता नपाइरहेको अवस्थामा 6 करोड नयाँ नागरिकलाई नागरिकता दिनु चान्चुने कुरा त हुँदै होइन। नेपालकै तराईका बासिन्दालाई गरिने व्यवहार त हामीले सुधार गर्न सकेका छैनौँ। अनि 6 करोड हालका भारतीय नागरिक नेपाल भित्रिए भने सामाजिक द्वन्द्व भड्किने खतरा झनै ज्यादा हुन्छ भन्ने विश्लेषकहरूले बताउँदै आएका छन्। अब एकछिन इतिहासमा जाउँ। के भएको थियो त सुगौली सन्धिमा? सन् 1814देखि 1816मा नेपाल र अङ्ग्रेजबीच करिब 17 महिना युद्ध चलेको थियो र युद्धमा नेपाली सैनिकले बहादुरी प्रदर्शन गरे पनि अङ्ग्रेजलाई कुनै पनि मोर्चामा जित्न सकेन। महाकाली पश्चिममा नेपालको हार भएसँगै अङ्ग्रेजले पूर्वतिरबाट काठमाडौँ कब्जा गर्ने हल्ला फैलाए र सँगसँगै नेपालसँग सन्धिको प्रस्ताव गरे। अङ्ग्रेजले 2 डिसेम्बर 1815मा शान्ति तथा मैत्री सन्धिको मस्यौदा नेपाललाई पठायो, तर एक तिहाई भूभाग गुमाउने प्रस्ताव तत्कालीन प्रधानमन्त्री भीमसेन थापालाई मान्य भएन। तर दरबारभित्रको कलह, भाइ भाटदार बीच आपसी मनमुटावका कारण नेपाल युद्ध लड्न सक्ने अवस्थामा थिएन। अन्तत बाध्यतावश नेपालले सुगौली सन्धि स्वीकार गर्न बाध्य भयो। विश्व पर्यटनमै वर्चस्व राख्ने सिक्किम, दार्जिलिङ जस्ता रमणीय ठाउँहरूदेखि लिएर हालको उत्तराखण्ड र बिहारका केही विकसित भूभाग नेपालले इस्ट इन्डिया कम्पनीलाई सुम्पिन बाध्य भएको थियो। सन्धिको सकल प्रति नेपालसँग नहुँदा भविष्यमा नेपाल भारत सीमा वार्ता प्रभावित हुने भय व्याप्त छ। तर यदि सुगौली सन्धिको सकल प्रति फेला पर्यो भने आजको मितिमा 208 वर्षपछि यो भूभागहरू फिर्ता आउन सक्छन्। तर भूभाग फिर्ता माग्न न त राज्य स्तरबाट प्रभावकारी पहल भएको देखिन्छ, न त जनस्तरबाट आवश्यक दबाब नै। देशमा चरम बेरोजगारी छ, अन्याय, अत्याचार, भ्रष्टाचार, अस्थिर सरकार, सामाजिक कलह मौलाउँदो छ। भएका जनशक्ति र स्रोत साधनको उपयोग गर्न सरकारले सकिरहेको छैन। अनि यस्तो अवस्थामा ग्रेटर नेपाल माग गर्नु मातृभूमिको अथाह प्रेमको हिसाबले हेर्दा त ठिकै हो, तर व्यवहारिक रूपमा आइपर्ने कठिनाइहरूलाई पनि हामीले नकार्न चाहिँ सक्दैनौँ। आफ्नो उद्देश्यसँग कटिबद्ध राजनेता आओस्, जनतामा चेतना बढोस्, देशले समृद्धिमा फड्को मारोस्, शान्ति स्थायित्व कायम होस्, नागरिक अनेक अभावका बीच रुमलिन नपरोस्, अनि दाबी गरौँ आफ्नो गुमेको मातृभूमि, अनि फर्काउँ पुर्खाले गुमाएको विरासत। जय देश। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।